भगवान, आज
छालाको जुत्ता लगेर मन्दिरमा प्रवेश गर्नुभयो।
छालाको जुत्ता लगाएर मेरो छातीमा खिचिएको छ, मेरो हात समाइएको छ, मलाई बाँधेर फालिएको छ। आज हिन्दू राष्ट्र देश भन्दै गर्दा आज एक व्यक्तिले पूजा गर्न पनि नपाउने, मैले व्यक्तिले 2.5-3 लाख खर्च गरेर बनाएको छु। सबै मन्दिर भनेको साझा हो सर, जो आएर पूजा गर्दा पनि हुन्छ। म बाइचान्स कतै जानु सर्नु पर्यो भने पनि यो मन्दिर यहीँ छोडेर जान्छु, मेरो भत्काउने अधिकार छैन सर। यो सबैको राम्रोको लागि गरेको हो नि त यो मन्दिर बनेको। जुत्ता लगाएर आज मेरो जसरी छातीमा खिचिएको छ, नेपाल आमाको आँसु आज यति रोएर यस्तो छ यो धरतीमा। आज हत्या हिंसा काटमार किन भइरहेको छ? कुनै धरती महिलाहरूलाई आज यसरी नुहाउँदै गर्दा आज सराप पनि किन नपाइयोस्, काटमार पनि किन नहोस् आज यो धरतीमा।
यो कुन भगवानको मन्दिर हो?
यो मेरो कुलदेवता मस्टाको नाममा बनाएको हो सर।
तपाईँको आफ्नो कुलदेवताको।
हजुर, मलाई नसुबेरै सर 5-6 वर्ष भयो जङ्गलै पसेको मान्छे हो। मैले लट्ठा थियो सर धेरै, मैले काटेर भित्र राखेको छु। मलाई छोडिदिनुहोस् भगवान्, म परदेशको ठाउँमा छु, म केही गर्न सक्दिनँ भन्दा बाहिर खाँदा पनि नहुने, बौलाउने, छुइछिटो गर्न नहुने। चट्टीदेखि नै बसोबास गर्दैछौँ सर।
60-61 सालदेखि यही स्थानमा हुनुहुन्छ।
हजुर,
7 नम्बरी ऐलानी हो नि तपाईँहरूको।
7 नम्बर ऐलानी हो सर।
कर बुझाउनु भएको छ, प्रत्येक वर्ष बुझाउनु भएको छ।
हजुर हजुर, यो वर्ष मात्रै लगाउनु भएको छैन। तपाईँहरूलाई लास्टमा नाप्ने हो, हामी मिटिङ बसेर लास्टमा नाप्छौँ भन्नुभयो, के गर्नुहुन्छ त्यो थाहा छैन।
हजुर। तर यो मन्दिर जुन आज भत्काइया छ नि, तपाईँको घर आँगनमा छ, यो बाटोमा पर्छ कि के छ?
बाटोमा पर्दैन सर यो।
बाटोमा पर्दैन।
हजुर, पर्दैन बाटोमा।
कसले भत्कायो?
यो नगर प्रहरीले यो वडा अध्यक्षको आदेश लगेर नगर पुलिसले नै भत्काउनु भयो।
वडा अध्यक्षको नाम के हो भन्नुहोस्?
मुबारक अली गुजर।
मुबारक अली गुजरको आदेशमा आज यो मन्दिर भत्कियो।
हजुर, भत्कियो।
कारण के छ भत्काउनु कारण के हो?
भत्काउनुको कारण त मलाई थाहा भएन, उहाँलाई सोधेपछि थाहा होला सर। तैँले यो धर्म भन्ने कुन कानुनमा लेखिया छ, तैँले मन्दिर बनाएर धर्म गर्न पूजा गर्न पाउँदिनस्, यो भत्काउनु पर्छ, भत्काउनै पर्छ भनेर भत्काइदिनु भयो।
तपाईँ कहाँ हुनुहुन्थ्यो यो मन्दिर भत्किँदै गर्दा?
भत्किँदै गर्दा सर म एकछिन वडामा गएर आइसकेको थिएँ। म वडाबाट आउने बित्तिकै तुरुन्तै उहाँहरू आएर कति छिटो 2 मिनट पनि यहाँ आएर माथि लात हानेर भच्चाभच फालेर 2 मिनट पनि लगाउनु भएन उहाँहरूले। मैले असिता छोड्दाखेरि यो असिता हामीलाई किन छोड्यो, भोलि तलमाथि पनि के गर्ने भनेर मेरो हात समात्नु भएको थियो महिलाहरूले। मैले भने तपाईँलाई यस्तो मन्दिर त भत्काउन तपाईँलाई केही भएन, शुद्धै हुन्छ भने चामल यो भात पकाएर खाएर हाम्रो जिन्दगी बचाउने चामलले तपाईँलाई अशुद्ध के गरेर लाएर जान्छु भने मैले नराम्रो केही भनेन सर।
यो मन्दिर भत्काउन डोजर आएन, आफै उहाँहरू चाहिँ घन लिएर आउनुभयो, के लिएर आउनुभयो?
हजुर, घन ल्याएर आएर माथि बुट लगाएको लात्ती लात्तेले फाल्नुभयो, मेरो छातीमा किस्नुभयो, छालाको जुत्ता मेरो छातीमा किस्नु भएको छ आज।
छालाको।
त्यो त मैले त खासै देखिनँ।
हजुर हजुर,
मन्दिर तयारी थियो एकदम, धेरै राम्रो थियो।
राम्रो थियो पहिले।
त्यहाँ बसेर हामी चिया खाँदै हेर्दै गर्दाखेरि मन्दिर भित्कियो देखियो। त्यहाँबाट यहाँ आएर बहिनीलाई सोधेँ कसले भित्कायो मन्दिर भन्दाखेरि नगरपालिकाको पुलिसहरू आएर भित्कायो भन्ने भयो। त्यहाँबाट पछि मैले चाहिँ पहल गरेको, पत्रकार सम्मेलन गर्नुपर्छ, बोलाऊ यताउति सबै कुरो सहयोग गर्छौँ भनेर।
राम्रै हेरिरहेको मन्दिर एकाएक भत्किएको देखिनु भयो।
र एकदम राम्रो मन्दिर, एकदम प्रष्ट मन्दिर थियो। त्यो बनिराखेको मन्दिर आएर अब तिनीहरूले भत्काए।
अब यो भत्काउनु राम्रो हो कि नराम्रो हो त यति भनिदिनुहोस् त।
त्यो नै भत्काउनु एकदम गलत हो। त्यसको लागि के गर्नुपर्छ, लड्नु पर्ने के गर्ने, हामी तयार छौँ, साथ दिन्छौँ हामी। जबकि उसले भोट माग्दाखेरि मेयरले यहाँ जनता घरमा गएर रुद्राक्षको माला लगाएर भोट मागेर चुनाव जितेको मान्छेले आज मन्दिर किन भत्काएको छ? प्रश्न यहाँनिर छ के।
कोहलपुरको मेयरले रुद्राक्षको माला लगाएर भोट माग्न आउनुभयो।
जनतासित, प्रत्येक जनतासँग गएर बुझ्नु सक्नुहुन्छ, आशीर्वाद दिनुहोस् भनेर उसले आफ्नो त्यो रुद्राक्षको माला छोएर आशीर्वाद लिएर चुनाव जितेर आज मन्दिर किन भत्काइएको छ?
मलाई आशीर्वाद दिनुहोस्, यो रुद्राक्षको माला छुइनुहोस् भन्नु
मुख्य सवाल भन्ने कुरा।
के भन्नुहुन्छ बुवा, यो भत्काउनु ठिक हो यो?
ठिक होइन बाबु। यो भट किनभने मन्दिर यो बहिनी मेरी बहिनी बौला भएर मन्दिर बनाएको थियो भनेपछि 81 नगरपालिका आएर यस्तो मन्दिर भत्काउन मिल्दैन। फेरि के वडा अध्यक्ष के हो भने हामीसँग भोट माग्दाखेरि बुवा यो रुद्राक्षको माला छुइनुहोस् अनि मलाई आशीर्वाद दिनुहोस् अनि यसो गर्नुहोस् अनि तपाईँको चाहिने बसाइ सराई सबै रहेछ, यताउता रहेछ, अनि तपाईँको जग्गा नाफीसाफी म गराउँछु, यताउता गराउँछु, मैले जिती आइसकेको थिएँ भन्यो मेयरले। भन्दाखेरि त्यति झुक्क्याएर अहिले 81 यस्तो बनेको मन्दिर अनि भत्काउँदाखेरि म मेरी बहिनी दुःखी भएर मर्ने तयार भएको थिएँ। मैले 15-16।
कति वर्ष कति महिना कति दिन भयो त्यति दिनबाट खाना नखाएर बसे।
खाना खानु भएको छैन।
नै खाना खाए छैन, त्यही मुढा तापेर पानी आएर मात्रै नछुने भएर मुढा तापेर यस्तै भोग भोगै बसे यो बौला भएर। अनि
कहिलेदेखि हो उहाँमाथि देवता यसरी आउन थालेको?
देउता आउन लाग्यो धेरै साल भयो, अब कति सालदेखि हो, धेरै भएको देउता आउन लाग्यो। बौला भएर जेठाजु राँजाबाट गाडी ल्याएर कता जङ्गल पसेर राति परि जिगाउँ भन्ने ठाउँबाट त्यहाँबाट भेटायौँ र त्यहाँबाट गाडी अगाडि गएर मान्छे झऱ्यौँ र त्यहाँबाट छोपेर ल्याउन् सर। त्यहाँबाट बुढाले मरिजान्छ भनेर 3 चोटि गाडी रिजर्भ गरेर झानभरि लागेर पहाड लिएर पहाडका कति कति देउता हुन् कहाँ कहाँ पुर्याएर यो मर्छ भनेर अब मेरो कान्छी छोरी पनि बिती, त्यही भए यो पनि बित्छ भनेर ज्वाइँले दुःख गर्दासम्म गरेर अनि पहाड कता कता लिएर यो बचेर आए। बचेर अनि यो भक्कल थियो देउता मन्दिर बनाउने भक्कल भएरै ऋण अहिले थगिर ढला। अब त्यो मर्नुभन्दा अस्ति पनि हेराएपछि मरिजाने छ भनिकन कता कता धेरैजनाले भनेपछि त्यो मर्नुभन्दा पहिला मन्दिर बना, त्यो बाँचेपछि ऋण म बिस्तारै तिर्छु भनेर बुढाले उहाँबाट सल्लाह दिएरै मन्दिर बनाएको हो।
मन्दिर बनाइयो,
एक्कासी सल्लाह पनि गरेनन्, एक्कासी केही
एकासी कुनै सूचना दिइयो मन्दिर भत्काउनुभन्दा अगाडि?
सूचना केही पनि दिएनन्। सूचना वडा अध्यक्ष यहीँबाट यताउता गरिराख्नुहुन्थ्यो वडा अध्यक्षज्यू, अनि हामीलाई सूचना पनि केही पनि आएन। भोट माग्दाखेरि राणी आइमाई टोक्या टुक्रा कोही पनि नभन्नु, केही पनि नभन्नु, नडराएर मलाई भोट दिनु भने यहाँ ढोका ढोकामा आउँदा पनि सर हामीले हाम्रो भनेको शर्त पुरा दिनु हुँदैन र हाम्रो पुरा भुन्या माग दिनु हुँदैन भने हामी भोट जो पार्टीले हामीलाई भुन्या माग दिनुहुन्छ, हामीलाई व्यवस्था गर्नुहुन्छ, उही पार्टीलाई भोट दिने हो, नत्र भोट दिनौँ न भन्दाखेरि म दिन्छु भोट, म गर्छु, म पुर्याउँछु, यो बस्तीलाई व्यवस्था म गर्छु, मलाई भोट देऊ भनेर ठुल्ठुला जान्ने मान्नेहरू पनि दुई चारजना आएर हामीले शर्त राखेरै भोट दियो।
म पुर्याउँछु भन्नुभयो,
र अहिले यो अवस्थामा मेरो पनि बत्तीको बिल महिना बत्ती छैन, मैले एकल महिला हुँ, मेरो बत्तीको फाइल पनि यहीँ छ, वडामा अरू कर्मचारीले सबै भरिदिए, बत्तीको उद्योग सिफारिस पनि नगरिदियो र वडा अध्यक्षले म यस्तो बनाए अहिले
बत्तीको सिफारिस पनि दिएको छैन।
बत्तीको सिफारिस पनि नदिएर यस्तो बनाए वडा अध्यक्षले। अहिले आएर मैले भने यो मन्दिर धप्काउँदाखेरि पहिला मारिदियो भनेपछि मारिदिनुहुन्छ सर, वडा अध्यक्षले भने आउँछ हामी आयौँ भन्दाखेरि एकछिन पर्खिनु होला, एकछिन पर्खिदिनु होला, अनि कुरा गरौँला, बल्ल भत्काउने भए पनि भत्काउनु होला भने भन्दाखेरि एक्कासी आएर घन सप्पल ल्याएर पहाडका ठुला पत्थर फुटाल्ने यत्रै घन यत्रै सप्पल ल्याएर यही बाँस जस्तै सप्पल थिए।
घरबाट अरू पनि सामान लगियो भन्दैछ, के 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 सामान लगे?
सामान ल्यायो अघिल्लो दिन सामान तछला बिल्च्या फरुवा कुटो कोदाला के के थिए यहाँ सर, सबै सामान यहाँ बनाउने मन्दिर बनाउने सामान। अनि कुच्चा के नगरपालिकाले के त्यत्रो नगरपालिका भएर एउटा छारो लाउने कुच्चा होइन नि त, दुईवटा कुच्चा पनि त भइयो, औँलिसा कुचो र अर्को ठुलो झाडो पनि त त्यो कुचो पनि त नगरपालिकालाई समस्या भएर नगरपालिकाले दिया, वडा अध्यक्षले लिन पठाएको हो।
कुचो पनि छोडेनन्।